नमस्ते, मेरो नाम चाहिँ सबिन एक दुर्व्यसनी। अब पहिला चाहिँ अब आफ्नो बानी बेहोरा खस्केरै हो होइन। अनि पहिला चाहिँ साथीभाइहरूको सङ्गतमा यताउता हिँडेर अनि पहिला स्टार्टिङ त अब चुरोटबाट सुरु भयो होइन। अनि त्यो पछि अब अरू केमिकलहरू अब सिफ्ट हुँदै गयो अनि बिस्तारै अब बढ्दै गयो भनौँ, एउटा अब बढ्ने रोग हो होइन, एउटा अब बढ्दै गयो। अनि साथीभाइहरूको मेन चाहिँ अब साथीभाइहरूकै सङ्गतले भनौँ न, आफ्नो एउटा अब टोलसँग टोल पनि अब टोलतिर पनि अलिकता अब खाएर हिँड्नेहरू अलि धेरै थियो होइन। अनि त्यही सङ्गतकैले हो। पहिला चाहिँ क्युरियोसिटी आएको चाहिँ अब यसो ठुलो मान्छेहरूबाट देखेर अब एउटा स्टार्टिङ चाहिँ अब एउटा स्मोकिङ होइन, स्मोकिङबाटै अब म चाहिँ अब सानैबाट अलिकता एउटा अब जङ्गी एटिट्युड भन्दा अरूको देखासिकी क्या, एउटा अब कसरी म चाहिँ अब अरूभन्दा अलिकति एक्स्ट्रा होइन, एक्स्ट्रा त्यस्तो सोचाइहरू आउँथ्यो मलाई चाहिँ। अनि त्यस्तै कुराहरूले गरेर चाहिँ अनि यो सबै स्मोकिङ भयो। अनि स्मोकिङबाट अरू केमिकलहरू चाहिँ बिस्तारै युज गर्दै गएँ मैले। नर्मलै थियो अब आफ्नो अब सानैदेखिको साथीभाइहरू होइन, अब अलिकति रमाइलोको लागि रमाइलो अब यताउता घुम्न जाने त्यस्तो एकैचोटि त होइन, बिस्तारै अब रमाइलो गर्दा गर्दा नै अब बिस्तारै बानी बस्यो भनौँ न। अब मेरो अब कुरा गर्नुपर्दा चाहिँ अब पहिला म चाहिँ किक बक्सिङहरू खेल्थेँ होइन, सबै कुराहरू अब पहिला चाहिँ राम्रै थियो मेरो। अनि मलाई अब हेर्ने नजरिया पनि राम्रै थियो क्या सबैजनाकोमा, एउटा सोसाइटीमा अब राम्रै थियो होइन। पढाइहरू पनि मेरो राम्रै थियो, अब त्यस्तो नराम्रो पनि थिएन होइन। अरूभन्दा अलिक एक्टिभै जे होस् हरेक कुरामा अब पछि पछि चाहिँ जे होस् थिएन क्या अरूको छोराहरूभन्दा होइन। म पनि अब केही कम चाहिँ थिएन, पढाइहरू सबै राम्रै थियो मेरो। स्मोक चुरोटहरू खायो, अब चुरोटहरूबाट अनि फेरि पछि विडहरू युज गर्न थालेँ मैले होइन। अनि त्यसमा चाहिँ मलाई अब रमाइलो लाग्ने अनि एउटा मजा आउने क्या, अब त्यो अब एउटा ट्रिप दिने नि त त्यो कुराले अब एउटा प्लेजर दिने होइन। अनि मलाई अनि खान मन लागिरहने क्या विडहरू। अनि त्यहाँबाट चाहिँ बिस्तारै बढ्दै गएको। म आफैले गरेर हो मैले अब मलाई अब बिस्तारै अब नसा खाने बानी लाग्यो होइन। जस्तो अब नसा बिना पनि अब निन्द्रा नलाग्ने अनि रमाइलोहरू नलाग्ने होइन। अब आफ्नै अब आफ्नो मान्छेहरू पनि अब कोही नभए जस्तो टाढा टाढा भएको जस्तो होइन। अनि एक्लो एउटा लोन्लिनेस फिल हुने क्या मलाई चाहिँ। अनि ड्रग्स खाँदा चाहिँ अब मेरो कोही एउटा सहारा, एउटा मलाई सहारा दिने भन्दा नि अब ड्रग्सले चाहिँ मलाई जे होस् अब मेरो माइन्ड होइन मा अब एउटा जे होस् मलाई टेन्सन फ्री गराइदिन्थ्यो क्या। जब मैले ड्रग्स युज गर्थेँ होइन, अनि चाहिँ मलाई अलि मेरो बडी अलि रिल्याक्स भएर आएको मलाई चाहिँ फिल हुन्थ्यो। खोइ अब त्यो चाहिँ अब मलाई पनि थाहा छैन होइन। बिस्तारै अब कसरी बानी बस्यो होइन, त्यो अब रमाइलोको लागि खाँदा अब त्यस्तै त्यसैमा अब हेबिट बस्यो क्या। अब बिस्तारै अब युज अब थाहा थियो मलाई त्यो कुरा चाहिँ खानु हुँदैन होइन, त्यो कुराले मलाई एउटा हार्म गर्छ। अब त्यो कुराहरू अरू अब आफ्नो एउटा सोसाइटीमा नि सुनिरहेको कुराहरू हो होइन। अब सानो हुँदाखेरि अब यो खानु हुँदैन भनेर त सबै सिकाएको हुन्छ नि त। त्यही पनि अब एउटा डिजिसै रहेछ क्या, यो चाहिँ एउटा डिजिस रहेछ होइन। त्यसलाई चाहिँ अब नियन्त्रणमा गर्न नसकिने रहेछ क्या, एउटा ट्रिटमेन्ट चाहिने रहेछ होइन त्यसको लागि चाहिँ। अब अनि त्यही हो, बाहिर अब मलाई अब यो रोग हो भनेर थाहा थिएन नि त। अनि एउटा अब ट्रिटमेन्ट सेन्टरमा आएपछि अब थाहा भएर होइन, अनि यसलाई चाहिँ अब रोकथाम गरेर जे होस् आफ्नो अब फिजिकली मेन्टली स्पिरिचुअली होइन अब राम्रो गरिरहेको छु। यसले पढाइमा धेरै इफेक्ट गर्यो नि। अब मैले पढाइ छोडेँ होइन, ब्याचलर अब पुरै दिनुपर्ने थियो होइन, 12 मात्रै क्लियर गरेँ। अनि पढ्न मलाई खासै मन नलाग्ने त्यस्तो नै बनायो जे होस्। नसा नखाँदा त अब म त्यस्तो अब बोल्न सक्ने, अब अरूसँग होइन फेस टु फेस एउटा I to I कन्ट्याक्टहरू गर्न सक्दिनँ थिएँ कि।
अनि जब चाहिँ अब मैले अब एउटा नसा होइन, एउटा ड्रग्सहरू युज गर्थेँ, अनि चाहिँ अब म अलिकता मलाई सेल्फ इस्टिमहरू आउने होइन, अरूसँग बोल्न सक्ने, I to eye contact गर्न सक्ने, त्यस्तो हुन्थ्यो मलाई चाहिँ। अब फ्यामिलीसँग त रिलेसन सबैको होइन राम्रै हुन्छ नि। अब पहिला अब नखाएर हिँड्दाखेरि त अब सबैले मलाई एकदम माया गर्ने होइन, घरको अब छोरा जस्तो व्यक्ति एउटा अब सबैले माया गर्थ्यो मलाई। रिलेसन अब हरेक कुराहरू केहीमा पनि मलाई कम गरेर राखेको थिएन होइन, अरूको छोराछोरीहरूभन्दा एकदम माया गर्थ्यो मलाई। अब मेरो पढाइहरूदेखि लिएर सानैदेखि मलाई राम्रै स्कुलहरूमा नि पढाएको हो, कलेजहरू पनि। अनि अब आफूलाई चाहेको ग्याजेट्सहरू होइन, अब बाइक होस्, अब हरेक कुराहरू ग्याजेट्सहरू सबै पुरा गरिदिएर हुन्थ्यो क्या मलाई। जब चाहिँ अब म नसा युज गर्दिनँ थिएँ होइन, जबसम्म म राम्रो थिएँ, राम्रो थियो मेरो अब घरमा सम्बन्ध। थाहा पाएपछि चाहिँ अब कस्तो भयो भने उनीहरूले पनि एउटा अब डर भयो नि त, उनीहरूको छोरालाई अब केही होला कि होइन, एउटा अब नर्मल जसको पनि फ्यामिलीमा एउटा हुन्छ नि त, केही होला कि छोरालाई होइन, एउटा राम्रो गर्नुपर्ने ठाउँमा अब, अनि उनीहरू अब अलि डराउने अब केही होला कि भनेर होइन। अनि मलाई अब ट्रिटमेन्टहरूमा नि अब एक दुईचोटि बसेँ म। यो चाहिँ मेरो अब थर्ड ट्रिटमेन्ट जस्तो हो होइन, थर्ड ट्रिटमेन्ट नै हो मेरो। अनि पहिला पनि अब मैले नखान चाहिँ खोजेँ हो होइन, त्यो पनि सकेन क्या। जे होस् अब जे होस् रुनु भएको थियो अब थाहा हुँदाखेरि पहिलोचोटि अब मैले नसा सेवन गरेको लाइभ देख्दाखेरि चाहिँ होइन रुनु भएको थियो। जे होस् एकदम हर्ट हुनुभएको थियो होइन, अब किन चाहिँ यसले अब यस्तो खाएछ, अब खानु नहुने कुराहरू अब खासै मलाई ब्लेम पनि गर्दैन थियो होइन। अब मेरो टोलमा अब साथीभाइहरूलाई अब साथीभाइको लैलैमा खाइरहेको होला नि त भनेर अब घरबाट पनि बाहिरहरू निस्किन पनि दिँदैन थियो मलाई। अनि त्यो सम्झाइरहनु हुन्थ्यो, यस्तो खानु हुँदैन, हिँड्नु हुँदैन भनेर। अनि थाहा पाउनुहुन्थ्यो होला होइन, तर त्यतिखेर अब म त्यस्तो हाई लेभल केमिकलहरू युज गर्दिनँ थिएँ क्या, अलि लो लेभलकैहरू गर्थेँ। अनि मैले अब ढाँट्थेँ पनि कति कुरामा होइन, अब घर जाँदा पनि अब किन आँखा रातो भन्यो भने अब बाइक चलाएर आएको भन्ने, अनि घर जाँदाखेरि पनि अब एकुरेसहरू युज गरेर होइन आँखाहरू सेतो बनाएर अनि त्यसरी जान्थेँ म। जसमा धेरै कुराहरू छल्थेँ, थाहा त थियो होला तर मलाई भन्दैन थियो, अब सम्झाउँथ्यो चाहिँ होइन। तर म पहिला त फ्यामिलीमै डिपेन्ड थियो भनौँ न। त्यो पछि अब म बाहिरहरू पनि बाहिर आउट अफ कन्ट्री पनि गएर आएँ होइन। अनि त्यहाँबाट चाहिँ अलिअलि क्यासहरू थियो मसँग, प्रायः त अब फ्यामिलीकै डिपेन्ड
कुन ठाउँ जानुभएको थियो?
बाहिर दुबईमा। अब नेपालमै आएर अनि फेरि अरू कन्ट्रीहरू एप्लाई गर्छु, एउटा अब पढाइ पनि छ त्यस्तो नभएको नि होइन, अनि युरोपतिर अनि अरू कन्ट्रीहरू ट्राई गर्छु भनेर आएको थिएन। उता चाहिँ त्यस्तो क्लिनहरू त थिएन, अल्कोहलहरू युज गर्थेँ मैले। अब त्यो रिह्याब लाँदाखेरि म्याक्सिमम् मान्छेहरूको थाहा नै हुँदैन क्या, अब कतिखेर कहाँबाट दाइहरू आउनुहुन्छ होइन, थाहा नै हुँदैन क्या। एउटा अब झुकाएर पनि ल्याइरहेको हुन्छ नि त कति, अब आउन त मान्दैन रिह्याब जस्तो ठाउँमा होइन, मान्छेहरू हतपत आउनु मान्दैन, अनि झुकाएर त्यसरी नै अब लिएर आएको हुन्छ, सुतिरहेको बेलामा उठाएर लिएर आएको। बेलुका थियो अनि म चाहिँ सुतिरहेको थिएँ, हल्का ज्वरो आइरहेको थियो मलाई, केमिकल युज गरेर हल्का ज्वरो आएर अनि बिरामी छु भनेर घर आएर सुतिरहेको थिएँ। अलि मेरो फिजिकली नै अलि विक भइसकेको थियो कि, सुतिरहेको थिएँ। अनि राति सुत्दा सुत्दै अनि चार पाँचजना आउनुभयो, अनि जाउँ भन्यो, अनि गएको म सुई सुई। एउटा मेरो साथी पनि थियो, साथीले चाहिँ अब रिह्याब जाउँ, तिमीलाई अलिकता विकहरू भएको छौ, अलि राम्रो हो न भन्यो भने हुन्छ भनेर म नि अनि सुइसुई गएको। जे होस् म अलिकता खाएकै थिएँ, युज गरेको थिएँ, तर मलाई थाहा थियो म रिह्याब जाँदैछु भनेर चाहिँ आफै सरेन्डर गरिदिएको हो। हजुर, मलाई अब छोड्न त मन थियो होइन, चाहेर पनि छोड्न चाहिँ सकिरहेको थिइनँ क्या मैले। मन मनै त खानु हुँदैन यताउता लाग्थ्यो। अब पहिलोचोटि त अब कहाँ लिएर आएर राखेँ, अब कस्तो ठाउँमा राखेँ जस्तो फिलिङ्सहरू आयो होइन। यस्तो नि हुन्छ, अब थाहा थिएन नि त अब कति कुराहरू। अनि कस्तो ठाउँमा ल्याएर राखे जस्तो अलिकति अब माहौलै बुझ्न सकेको थिइनँ क्या अब एक महिना जतिसम्म चाहिँ होइन। बिस्तारै अब बस्दा बस्दा अनि दिनहरू कट्दै गयो होइन, आफू पनि अलिकति हेल्दी हुँदै गयो। कुराहरू अब केमिकलहरू खायो खायो भित्र दिँदैन रिह्याबमा होइन। अनि बिस्तारै केमिकलहरू नखाएपछि अलिकति मेरो दिमाग पनि फेरि अलिकति मेन्टली अलिकति राम्रो हुँदै आएपछि बुझ्दै गएँ मैले यस्तो यस्तो हुँदो रहेछ भनेर। अब यो त थाहा नै हुँदैन, थाहा नै छैन क्या अब कहिलेसम्म नेगेटिभ मान्छे हो। अब मान्छेलाई दिनमा अब हजारौँ फिलिङ्सहरू आउँछ होइन, नर्मल मान्छेलाई नै अब कति फिलिङ्सहरू आइरहेको हुन्छ। अनि कुन बेला अब नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ होइन, त्यो कुरा चाहिँ थाहा नै हुँदैन। अब भित्र बस्दा त पोजिटिभै भइरहेको हुन्छ प्रायः, किनभने अब क्लासहरू लिइरहेको हुन्छ होइन, र काउन्सिलर दाइहरूले आएर राम्रो सल्लाह दिइरहनु भएको हुन्छ। अनि हरेक पोजिटिभ कुराहरू सिकाइरहेको हुन्छ नि त हामीलाई। अब राम्रो त्यो खानु हुँदैन, आफ्नो बानी व्यवहारहरू सुधार्नुपर्छ, खानु मात्रै सल्युसन, नसा मात्रै सल्युसन होइन, बानी व्यवहार हो मेन। अनि त्यस्तो कुराहरू सिकाइरहेको हुन्छ। अनि अब नेगेटिभ चाहिँ अब म जे होस् रिह्याबबाट गेटबाट बाहिर गएपछि नै भएको हो भनौँ। आउँछ त्यस्तो सोचहरू, किन आएछु होइन, हुन्छ अब, किनभने रिह्याब बस्नु सजिलो हुँदैन होइन, गाह्रै हुन्छ, हरेक कुराहरू सेड्युलमा हुन्छ, आफ्नो फ्रिडमहरू पाइँदैन, आफूले अब मन लागेको कुराहरू खान पाइँदैन होइन, आफ्नो सेल्फ विलहरू चलाउन नपाएपछि अब नर्मल मान्छेलाई नै, नखाने व्यक्तिलाई नै ल्याएर राख्यो भने पनि उसलाई पनि गाह्रै हुन्छ, केही टाइम चाहिँ लाग्छ एडजस्ट गर्नु। सुत्न त्यस्तै 2-3 दिनसम्म चाहिँ निन्द्रा लागेको थिएन। खानाहरू पनि अलि कम कमै खान्थेँ। हजुर, 2-3 दिन अलिकति बडीले पनि त्यो केमिकलहरू सिकहरू भइरहेको हुन्छ, अनि खाना नि खासै मन लाग्दैन। फर्स्टचोटि त थोरै बसेको, 55 दिन जति बसेको। मेरो फेरि बाहिर जानुपर्ने काम थियो, बाहिरको फ्लाइटहरू थियो। त्यही अब नेगेटिभ कुराहरू अब फेरि त्यही समाजमा गयो होइन, अनि अब कहाँ गएर आइस् भन्दा अब रिह्याब भन्दा अब मान्छेहरूले बुझ्दैन होइन। अब हुन त एउटा पढ्ने ठाउँ हो होइन, अब बाहिर अब समाजले चाहिँ अब के के भन्छ होइन, कुराहरू काट्छ। भित्र चाहिँ अब हामी बस्ने एउटा पढ्ने हो होइन, अनि बाहिर गएपछि अब त्यो कुराहरू ल्याक भएर भनौँ न, एउटा अब स्टडी ल्याक भएर इक्जाममा फेल भए जस्तो कुरा हो। अब फर्स्टचोटि बस्दा चाहिँ अब मैले त्यस्तो खासै वास्ता गर्दिनँ थिएँ होइन, बस्यो केही समय त हो होइन, निस्किहालिन्छ, बाहिर गएर फेरि आफ्नो कामहरू गर्नुपर्छ, कामहरू गर्ने कमाउनुपर्छ त्यस्तो सोच राख्थेँ। अनि क्लासहरू पनि मतलब गर्दिनँ थिएँ क्या मैले। बाहिर थेरापीहरू हुन्थ्यो, थेरापीहरू चाहिँ बरु मजाले होइन, क्लासहरू चाहिँ नबस्ने त्यति, अनि बाहिरतिरै बरु बस्दिने ड्युटीमा, अनि थेरापीहरू कामहरू गरिदिने, क्लासहरू चाहिँ अलि ल्याक गर्थेँ क्या मैले। अनि दोस्रो ट्रिटमेन्टमा चाहिँ अब के बुझिने, ए क्लासहरू पनि चाहिँदो रहेछ एउटा भनेर अनि क्लासहरूतिर हल्का फोकस गर्न थालेँ। दोस्रोचोटि म धेरै लामो बसेँ, 22 महिना जति बसेँ। चेन्ज त धेरै थियो, म चेन्ज धेरै कुरामा थियो होइन, एउटा फिजिकली मेन्टली स्पिरिचुअली अब राम्रो थियो होइन। अनि डेली एक्सर्साइजहरू अब गर्ने थिएँ होइन, बडीहरू पनि फुल हेल्दी थियो। अनि त्यस्तो गाह्रो थिएन मलाई बसाइहरू, भित्रै मोबाइलहरू चलाउँथेँ होइन, अनि एउटा संस्थाको कामहरू सबै गरिदिन्थेँ, राम्रै थिएँ म, जे होस् राम्रो भइरहेको थियो मलाई। त्यस्तो भित्र बस्दा होइन नराम्रो भन्ने चाहिँ मलाई अब मनमा बेला बेलामा आउँथ्यो होइन, तर राम्रै नै थियो क्या मलाई, राम्रै भइरहेको थिएँ म। नसा खाएर हिँड्नुभन्दा त राम्रै थियो। उहाँ त्यो पछि स्टाफ दाइ नै अब फ्यामिलीहरू आउनुभयो होइन, अनि एउटा काउन्सिलिङ गर्नुभयो, अब जाने टाइम पनि भयो होइन, सधैँभरि अब र्याब त राखिँदैन नि त, अनि अब बाहिर गएर अब के गर्छौ, अब राम्रो गर्छौ भनेर अनि दाइले नै आफै ल जाऊ मम्मीसँग जाऊ, घरमा जाऊ अनि भोलिपल्ट आऊ भनेर दाइले नै पठाइदिनु भएको। क्लिनै थियो। अब म भोलिपल्ट चाहिँ आएर रिह्याब गएँ होइन। अनि फेरि रिह्याबमा एक हप्ता जति बसेँ। अनि त्यो बसेँ घर गएँ म। अनि त्यो पछि जान मन लागेन क्या मलाई, त्यत्रो बसेँ होइन। अब बुझिहालेँ नि, अब सबै कुरा बुझिसक्यो होइन, किन जानु पर्यो भन्ने जस्तो टाइपको एउटा मलाई अब इगो होइन हरू आयो। अनि घरतिरै अब बस्छु, फेरि बाहिर जान्छु भनेर अनि नगएको। अनि फेरि बिचमा अब साथीभाइहरू भेटेर चाहिँ रिल्याप्स भयो। फेरि धेरै टाइम लागेको थिएन मलाई, जे होस् त्यस्तै 18-19 दिनपछि रिल्याप्स भयो। साथी अब आफूलाई पनि एउटा रिसेन्टमेन्ट थियो क्या, अझ नि भित्रबाट खाना मरे चाहिँ थिएन, खाना एउटा क्रेभिङहरू हजुर हुन्छ नि, गिल्ट, अब गिल्ट लाग्छ अहिलेसम्म पनि होइन। अब त्यो बेला मैले नखाए भए अहिले झन् मेरो अब बढी हुन्थ्यो नि त, धेरै समयसम्म अझै मैले नखाइकन बसेको, किनभने बाहिर अब होइन खाएर हिँड्ने व्यक्तिहरू आजबाट 2 दिन पनि नसारहित बस्न सकिँदैन क्या। अनि त्यत्तिको 2 वर्षसम्म नखाइ बस्नु भने नि होइन मेरो लागि चाहिँ ठुलै कुरा हो कि एउटा। अनि रिग्रेट लाग्छ एउटा, अब गिल्ट फिल हुन्छ होइन, तर ठिकै छ, अब मान्छे हो होइन, सिक्ने हो पाठबाट भनेर अब सोचाइहरू चाहिँ अहिले चाहिँ राखिरहेको छु। फ्यामिलीकै अब मैले त बस्छु भनेर बस्न चाहिँ आएको होइन होइन, एउटा फ्यामिलीले नै अब मेरो अलिक फिजिकलहरू पनि अझै नराम्रो भइरहेको थियो होइन। अब मलाई अलिकति डेथ हुन्छ कि होइन, केही यताउता अब एक्सिडेन्टहरू हुन्छ कि, जेल पर्ला कि, अब केही होला कि भनेर फ्यामिलीले चाहिँ अब आफै अब उनीहरू डिस्कस गरेर होइन चाहिँ फेरि ट्रिटमेन्टमा राखिदिनु भएको। म चाहिँ यता अब हस्पिटलमा थिएँ होइन। अनि हस्पिटलमा अब अलिकति मेरो खुट्टाहरू पनि अलिक सिरियस भइरहेको थियो। अनि एक्सिडेन्टहरू भएर अब अनि त्यहाँबाट चाहिँ अनि दाइहरू आउनुभयो हस्पिटलमा। अनि त्यहाँबाट जाउँ भनेर अनि रिह्याब लानु हो तिमीलाई भन्यो नि, हुन्छ भनेर अनि आएको। फर्स्ट फर्स्टमा गाह्रो भएको थियो, किन मेरो फिजिकल्ली हेल्थमा पनि अब मलाई अब डिभिटी एब्सेसहरू भयो होइन। अनि गाह्रो भएको थियो मलाई फर्स्ट फर्स्टमा एकदम गाह्रो भएको थियो। फेरि म किन म मात्रै जस्तो मलाई होइन, किन मैले त अब मान्छे त मारेको होइन होइन, एउटा बाहिर अब केमिकल त एउटा युज गरेको हो, किन म जस्तो होइन एउटा फिलिङ्स आइरहेको थियो होइन, नेगेटिभ फिलिङ्सहरू एउटा। अनि फर्स्टमा आउँदा 2-4 दिन चाहिँ म नेगेटिभै भएको थिएँ होइन, एकदम डिल गर्नु पनि गाह्रो भएको थियो मलाई। अहिले अब धेरै डिफ्रेन्स छ नि। अब फर्स्टमा आउँदा अब मेरो फिजिकल्ली हेल्थहरू एकदम नराम्रो थियो होइन, त्यो सिरियसै थियो। अब रोगहरू पनि एक दुईवटा लागेको थियो होइन। अनि त्यो रोगहरू अहिले ममा छैन। एउटा मेरो वेट लसहरू, वेटहरू एकदम बढेको छ होइन, सोच्ने शक्तिहरू, एउटा मान्छे एनालाइज गर्ने, मान्छेसँग कसरी कुरा गर्ने, I to I कन्ट्याक्टहरू कसरी गर्ने होइन, धेरै इम्प्रुभ छ। मलाई नै आफै फिल हुन्छ, अरूले मलाई भन्न पर्दैन, म आफूलाई नै फिल हुन्छ। मैले चाहिँ यति बस्छु भनेर सोचेको छैन। फ्यामिलीले जबसम्म राख्नुहुन्छ उनीहरूलाई अब ट्रस्ट, अब मैले धेरैचोटि ट्रस्ट ब्रेक गरेँ नि त, अब जहिले ट्रस्ट गर्नुहुन्छ अनि चाहिँ जान्छु फेरि आउँ, बेला बेलामा सर्भिसहरू गर्छु भन्ने सोचहरू राखेको छु। छ नि अब यत्रोचोटि भइसक्यो होइन, आफूलाई अब हुन्छ नि त एउटा मान्छे भएपछि त्यस्तो ठुलो क्राइमहरू पनि गरे होइन नि त। एउटा अब छोरा मान्छे हो, अब कुनै समयमा खाएँ होइन, गल्ती भयो ठिक छ, र अब चाहिँ राम्रो गर्छु भन्ने एकदम सोचहरू चाहिँ राखेको छु। खासै त्यस्तो त छैन, अब रिल्याप्स खान्छु भन्ने सोचै राखेको छैन क्या अहिले मैले चाहिँ। पहिला चाहिँ होल्डिङै थियो क्या मलाई मनमा होइन, किनभने अब उमेर पनि अलि सानो सानै थियो नि त, 22-23 वर्षको, अब अनि खान पुगेको थिएन भनौँ पहिला चाहिँ। हजुर, क्राइसिसहरू पनि अब धेरै भोगेँ क्या मैले, जे होस् योभन्दा बढी पनि भोग्थेँ होला होइन, तर बिचमै ट्रिटमेन्टमा आएर चाहिँ अब त्यो क्राइसिसहरू स्टप गरिदिनु भएको छ होइन।
अनि पहिला म अब खाँदै गएको भए म डेड हुन्थेँ होला होइन। म अब कहाँ अब डेड हुने, अब जे पनि हुनसक्थ्यो मलाई। अनि ट्रिटमेन्टमा आएर चाहिँ अब आफू चाहिँ अब अहिलेसम्म बाँचिरहेको छु होइन। अनि अब रोगहरू पनि एक दुईवटा लागेको थियो, त्यो कुराहरू पनि हट्यो होइन। आफूले भित्रबाट इफोर्ट गरेर अनि त्यो कुराहरूमा चाहिँ खुसी लाग्छ मलाई। इन्सपायर भन्दा नि अब रिह्याबमा अब ट्रिटमेन्टमा सेसनहरू एउटा क्लासहरू भइरहेको हुन्छ क्या, डेली डेली क्लासहरू भइरहेको हुन्छ। बाहिरबाट काउन्सिलर दाइहरू आइरहनु हुन्छ। अनि हरेक दिन त्यही कुराहरू राम्रै कुराहरू मात्रै सिकाइरहनु हुन्छ क्या। अनि त्यही एउटै मान्छेलाई अनि एउटै कुरा गर्दा गर्दा होइन गरिरह्यो भने उसको नि माइन्डमा छिर्छ क्या, नसुन्ने व्यक्तिको नि माइन्डमा छिरिरहेको हुन्छ क्या एउटा। अनि क्लासेसहरू अनि त्यस्तो कुराहरूले चाहिँ म अलिकति इन्सपायर भयो योपालि। पढ्नुपर्छ, एउटा केही कुराहरू सिक्नुपर्छ, थाहा नभएको कुराहरू सुन्नुपर्छ, आफूभन्दा ठुलोले भनेको मान्नुपर्छ भन्ने कुराहरू चाहिँ दाइहरूबाट सिकेको। म खाएर नहिँडेको भए अहिलेसम्म त मेरो एकदम धेरै राम्रो हुन्थ्यो। केही हुन नसके पनि जे होस् मैले मेरो परिवारलाई चाहिँ खुसी दिन सक्थेँ। किक बक्सिङहरू खेल्थेँ म। अनि पहिला 17-18 वर्षदेखि अब किक बक्सिङहरू खेल्थेँ। अनि राम्रो थियो त्यो बेलामा मेरो मेडलहरू पनि जित्ने होइन। अनि आर्मीहरूसँग चाहिँ फाइट गर्छु भन्ने एउटा सोच थियो। इन्सपायर त म त्यो कुरामा चाहिँ अब अरू दाइहरूलाई देखेर होइन, एउटा अब प्लेयरहरूबाट इन्सपायरै भएको हो। आर्मीहरूमा नि भिड्छु भन्ने एउटा मनमा थियो पहिला, जे होस् उमेर अलि सानो हुँदा चाहिँ। अब फ्युचर प्लानिङ भनेको अब त्यो अब बाहिर अब गएर अनि एउटा अब पैसा कमाउने होइन, अनि घर परिवारहरूलाई चाहिँ अब सुख दिन नसके पनि दुःख चाहिँ दिँदिनँ भन्ने अब एउटा मनमा छ। म चाहिँ अब रिह्याबलाई एउटा अब ग्रेटिट्युड अब होइन, धन्यवाद ग्रेटिट्युड भन्न चाहन्छु। अब किनभने अब मलाई कोही नभएको बेलामा होइन एउटा सहारा चाहिँ अब मलाई रिह्याबले दिएको हो कि। मेरो फ्यामिलीहरू थियो, फ्यामिलीहरूले पनि हो होइन, तर मेन मलाई अब पैसा नै तिरेर राखेको हो रिह्याबमा होइन। पैसा मात्रै ठुलो कुरा होइन नि त, मेन भने अब एउटा राम्रो कुराहरू सिकाउनु भयो होइन, सिकाइरहनु भएको छ। अनि ब्याक टु जे होस् अब म चाहिँ अब पहिलाको फर्ममा आएँ होइन, मलाई त्यही खुसी लाग्छ क्या। मेरो फिजिकलदेखि लिएर सबै कुराहरू होइन राम्रो। पहिला म जे होस् नखाँदा जस्तो थिएँ होइन, अहिले त्यस्तै अब राम्रो भइरहेको छु होइन। अनि त्यही कुरामा चाहिँ रिह्याबलाई चाहिँ एउटा अब धन्यवाद दिन चाहन्छु होइन। त्यति हो, thank you.